सहकारीको आरोपमा रवि लामिछानेलाई पोखरा लगिएपछि लगाइएको निषेधाज्ञा हटाउन रासोपाको माग। सूर्यदर्शन सहकारी ठगीमा पूर्व प्रदेश सभा सदस्य एवं नेकपा एमालेकी नेत्री मीना गुरुङ पक्राउ परिन्। लामिछानेलाई राज्य व्यवस्था समितिबाट पनि निलम्बन गरियो। सभापति रामहरि खतिवड़ाले सुनाए निर्णय। सहकारी ठगी प्रकरण छविलाल जोशीको बयान सकियो, लीलाको सुरु। रवि लामिछानेको कहिले त यसबारेमा जानकारी। पाँचैजनाको बयान सकिएपछि थुनछेक र बहस हुने। छविलाल जोशीलाई न्यायाधीशको 23वटा प्रश्न, सबै आरोपमाथि इन्कारी बयान। मोरङको उमागौरी सहकारी ठगी प्रकरणमा फरार भनिएकी अञ्जलाले विद्यालयमा मागिन बिदा। नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले भर्चुअल माध्यमबाट पत्र पठाएको खुलासा। काँक्रो चोरले मेरो आँगनमा बिया फाल्यो भन्दै अञ्जला सहकारी ठगीमा मुछिएपछि ऋषिकेशको प्रतिक्रिया। सधैँ रासोपाका सभापति रवि लामिछानेमाथि खनिँदै आएका नेकपा एमालेका नेता महेश बस्नेतको यस्तो टिप्पणी। रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जानेमा आफू 1000% ढुक्क भएको दावी। प्रचण्ड र रविका कार्यकर्ताले धूप हालेको हालै छन्, तर यो सरकार 2084 सम्म जान्छ भन्दै महेशको दावी। सहकारी सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रगति बुझाउन सर्वोच्चको आदेश। सरकारकै कारण भ्रष्टाचार संस्थागत हुँदै गएको रासोपाको निष्कर्ष। अब देशैभरि भण्डाफोर र विरोध कार्यक्रम गर्ने। कर्मचारीलाई राणाकालीन शैलीमा राख्ने कि सुधार्ने भन्दै कोइरालाको प्रश्न। बिजुली निकालेरै मुलुकलाई सम्पन्न बनाउने सरकारको लक्ष्य। अबको 2 वर्षमा सम्पूर्ण नेपालीको घरमा बिजुली पुग्ने। सुरक्षाकर्मीसँग मेल खाने पोसाक र कुनै चिन्ह प्रयोग नगर्न गृहको निर्देशन। सर्लाही जिल्ला काङ्ग्रेसका सभापति सिंहलाई बर्खास्त गर्न नेपाली काङ्ग्रेसकै नेताको माग। ऐतिहासिक धरहरा सञ्चालन भएको एक महिनामा 55 लाखको टिकट बेचियो। वाइट बडीमा नेपाललाई घुस दिने कम्पनीलाई अमेरिकाको 55 मिलियन जरिमाना। बाह्रमा कारभित्र प्रहरी कर्मचारीको शव भेटिएको घटना, टाउकोमा भेटियो गोली, अनुसन्धान अगाडि बढाइयो। बालकोट हत्या प्रकरण, बाबु र भाइको हत्यापछि फरार भएका मिलन प्रहरीको नियन्त्रणमा। आत्महत्या गर्न नसकेर 3 दिनपछि प्रहरी समक्ष आत्मसमर्पण। दशैंमा आमा र बाबालाई नै मार्ने योजना बनाएको थिएँ तर असफल भए भन्दै मिलनको बयान। थाइल्यान्डबाट 5 नेपालीको उद्धार गरियो। कैलालीमा विद्यालय परिसरमै धर्म परिवर्तन गराउने पास्टर पक्राउ परे। मोरङमा कहाली लाग्दो घटना, 5को झ्याङमा अचेत अवस्थामा हातखुट्टा बाँधिएको अवस्थामा महिला भेटिन्। मुखमा पट्टी लगाएर 22 वर्षीय महिलाको सामूहिक बलात्कार भएको हुन सक्ने आशंका। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको ज्यान गयो। भाइरल रोगको कारण मुगुमा 12 घण्टामा 30 भन्दा बढी याक र चौरी मरे। श्रीलङ्कामा करेन्ट लागेर 50 भन्दा धेरै जङ्गली हात्तीको मृत्यु। मलेखुमा खसेको पहिरो हटाएपछि पृथ्वी राजमार्ग दुईतर्फी सञ्चालनमा। काठमाडौँ उपत्यकामा यस वर्षको पहिलो हिउँदे वर्षा, देशैभरि चिसो बढ्यो। र आज क्रिसमस डे, देशैभरि विभिन्न कार्यक्रम गरी मनाइँदै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुष महिनाको 10 गते बुधबार, यसपेसम्म 2024 डिसेम्बर 25 तारिक। यसैगरी आज पुष कृष्ण दशमी तिथि सँगै आज क्रिसमस डे सार्वजनिक बिदा पनि रहेको छ। क्रिसमस डे को यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई पोखरा लगिएपछि लगाइएको निषेधाज्ञा हटाउन रासोपाले माग गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले कास्की जिल्लामा स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा हटाउन माग गरेको छ। रासोपा कास्की जिल्ला सभापति यदुनाथ अधिकारीको नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै निषेधाज्ञा हटाउन माग गरेको हो। रासोपा सभापति रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर लगेपछि पोखराको शहीद चोक आसपासका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको थियो। निषेधित क्षेत्र तोकिएको कारण सभापति रवि लामिछानेलाई अदालत उपस्थित गराउने दिन शहीद चोकदेखि लेकसाइडको स्टेट नम्बर 1 सम्मको सडकमा सवारी आवागमन समेत रोकिँदा यात्रुले शास्ति खेप्नु परिरहेको तथा जनजीवन प्रभावित परिरहेको ज्ञापन पत्रमा उल्लेख रहेको छ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व प्रदेश सभा सदस्य मीना गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। एमाले नेता गुरुङलाई मंगलबार कास्कीको पोखरा स्थित घरबाटै प्रहरीले पक्राउ गरेको हो। पोखरा 12 रानीपौवा निवासी गुरुङ सूर्यदर्शन सहकारीको पूर्व उपाध्यक्ष हुन्। उनी स्थापनाकालदेखि नै सो सहकारीमा आबद्ध थिइन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार मुद्दा दर्ता गराएकाहरूको सूचीमा गुरुङको पनि नाम रहेको छ। गुरुङलाई प्रहरीले फरारको सूचीमा राखेर मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता बसन्त कुमार शर्माले गुरुङ पक्राउ परेको पुष्टि गरे। उनले भने, हामीले मीना गुरुङलाई पोखराको घरबाटै नियन्त्रणमा लिएका छौँ। आवश्यक कारबाही प्रक्रियाको लागि उनलाई अदालतमा पेश गरिने प्रहरीले जानकारी दिएको छ। सहकारी बचत अपचलन, सम्पत्ति शुद्धिकरणसँगै सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएसँगै प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका रासोपा सभापति रवि लामिछानेलाई राज्य व्यवस्था समितिबाट पनि हटाइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका हुन्। निलम्बन विरुद्ध रासोपा भने यता अदालत जाने भएको छ। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि कास्की जिल्ला अदालतमा प्रतिवादी छविलाल जोशीको बयान मंगलबार सकिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको प्रकरणमा मुद्दा खेपेका पूर्व डीआईजी जोशीको बयान मंगलबार सकिएर लीला पछाइको बयान सुरु भएको छ। मंगलबार लीलाको बयान सुरु मात्रै भएको र आज बुधबार क्रिसमसको सार्वजनिक बिदा परेकाले बिहिबार अदालत खुलेपछि लीलाको बयान निरन्तर हुने र त्यसपछि अन्यको बयान हुने सूचना अधिकारीले जानकारी गराएका हुन्। सहकारीका सञ्चालक गीतेन्द्र बाबु राई जीवीसँग मिलेर रकम अपचलन गरेकी पछाइलाई लगिएको हो। मंगलबार जिल्ला अदालतमा छवि र पछाइसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेचरका सञ्चालक रामबहादुर खनाललाई अदालत पुर्याइएको थियो। साँझ पुनः हिरासतमै फर्काइएको छ। सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण बहादुर गुरुङ बिरामी भएकाले अदालत गएनन्। सूर्यदर्शन प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका सबैको बयान सकिएपछि मात्रै थुनछेक बहस हुने बताइएको छ। यसैगरी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध आरोपका प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीले सबै इन्कारी बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालयले तयार पारेको अनुसन्धान रिपोर्ट र जिल्ला सरकारी वकिल कार्यालयको अभियोग पत्रको आधारमा राईले जोशीसँग 23वटा प्रश्न गरेका थिए। सबै गरेर 23वटा प्रश्न सोधिएको छ। विशेष गरी मूल आरोपहरूमाथि नै लक्षित गर्दै प्रश्न सोधिएको हो। प्रहरीमा भएको बयान र न्यायाधीशसँग गरिएको बयानमा खासै अन्तर रहेको छैन। जोशीले आफूमाथि लगाइएका आरोपहरू सबै झुटा भएको बयान दिएका छन्। सहकारी ठगी प्रकरणमा फरार रहेकी अञ्जला कोइरालाले आफूले पढाउने विद्यालयमा पत्र लेख्दै बिदा मागेकी छन्। अञ्जला विराटनगर स्थित महेन्द्र रात्रि माध्यमिक विद्यालयमा पढाउँथिन्। उनले बिरामी बिदा भन्दै विद्यालयमा पत्र पठाएको बुझिएको छ। मोरङको धनपालथान गाउँपालिका 4 स्थित उमागौरी कृषि सहकारी ठगी प्रकरणमा उनी फरार रहेकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अञ्जलालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिसकेको छ। अञ्जलाले यसअघि लिएको बिदा गत शुक्रबार सकिएको थियो। उनको बिदा सकिएपछि अञ्जलाका श्रीमान नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले विद्यालयलाई पत्र पठाएका हुन्। ऋषिकेशले भर्चुअल माध्यमबाट विद्यालयमा पत्र पठाएको बुझिएको छ। यसैगरी नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सहकारी ठगी प्रकरणमा आफू र आफ्नो परिवारलाई बदनाम गराउन खोजिएको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले आफूमाथि प्रतिशोध साधिएको बताए। नेता पोखरेलकी श्रीमती अञ्जला कोइराला उमागौरी कृषि सहकारी ठगीमा मुछिएकी छन्। उनी विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अञ्जलालाई फरार प्रतिवादी बनाएर अञ्जला विरुद्ध पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। उनले भ्रष्टहरूले आफ्नो अपराध लुकाउन आफू र आफ्नो परिवारमाथि हिलो छ्यापेको दावी गरेका छन्। नेता पोखरेलले भ्रष्टहरूको विरोध गर्दा, बेइमानीहरू विरुद्ध काम गर्दा र देशको हितमा काम गर्दा आफू विरुद्ध षड्यन्त्र भएको बताए। तस्कर र भ्रष्टहरूको सङ्गठित शक्तिले मुलुक बनाउनु पर्छ भन्नेमाथि आक्रमण गरेको उनको दावी रहेको छ। प्रचार त जेसुकै गरे पनि भइगयो नि।
राजनीतिक प्रतिशोधको आधारमा जेसुकै भने पनि हुन्छ, यो देशमा भन्न पाइएको छ। उनले भने, आफ्नो अपराध लुकाउनको निम्ति अरूमाथि हिलो छ्याप्ने, काँक्रो चोरले मेरो आँगनमा बिया फाल्यो अनि चोरीको दोष मैले भोग्नु पर्ने, उनले प्रश्न गरेका छन्। मेरो श्रीमतीले सहकारीको पैसा ल्याएको कसले देख्यो, के प्रमाणले देखियो? यो विषयमा धेरैपल्ट कुराकानी गरिसकेको छु। यो देशमा नियम कानुन हामी मान्छौँ, हामी एमाले हौँ, देशको नियम कानुन संविधानमाथि विश्वास गर्छौँ, त्यतिन्जेलसम्म पर्खनुस्, उनको भनाइ रहेको छ। जहिलेसुकै रासोपा सभापति रवि लामिछानेमाथि खनिँदै आएका एमालेका नेता महेश बस्नेतले रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जाने दाबी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षको लागि थुनामा गएको बताए। उनले लामिछाने थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नरहेको बताएका छन्। अब रविजीलाई थुन्ने कि नथुन्ने भन्नेबाट सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षको लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त रहेको छु, किनभने सहकारी ठगी प्रकरणमा रविजी भन्दा धेरै कम दोष देखिएकाहरू पूर्वपक्षमा भएका छन्। रविजी पनि पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म विश्वस्त रहेको छु। उनले भने, रविले बीबीसी र सीआईएनको लेभलमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसा 5 वर्षभित्र 3 गुणा बढाइदिन्छु भनेर गीतेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको गम्भीर आरोप लगाएका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दाबी रहेको छ। लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तीनवटै मुद्दामा दोषी देखिने र उनको राजनीतिक सामाजिक जीवन बाँकी नरहने नेता बस्नेतको जिकिर रहेको छ। यसैगरी एमालेका नेता महेश बस्नेतले वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार 2084 को निर्वाचन समय जाने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूले पार्टी छोड्न खोजेपछि प्रचण्ड र रासोपाका केही नेताहरूले सरकार ढल्ने भरम फिजाएको उनको दाबी रहेको छ। नेता बस्नेतले वर्तमान सरकार 2084 को निर्वाचन अघिसम्म सशक्त ढङ्गले अगाडि बढ्ने बताए। स्वतन्त्र पार्टी र प्रचण्ड पार्टीका मान्छेले के भन्दैछन् भने यो सरकार ढल्दैछ, त्यो नभने त कार्यकर्ताले पार्टी छोड्छन्, यिनीहरूले आफ्ना कार्यकर्ता ठेग्नको लागि ओली सरकार ढल्दैछ भनेका छन्। सरकार कुनै हालतमा ढल्दैन, सशक्त ढङ्गले जान्छ। प्रचण्ड र रविका पार्टीका कार्यकर्ताले हालेको धुपले यो सरकारलाई केही पनि हुनेवाला छैन उनको दाबी रहेको छ। साथै देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली आगामी पुस 25 गते भारतको औपचारिक भ्रमणमा जाने कार्यतालिका तय भएको पनि उनले जानकारी गराएका छन्। सर्वोच्च अदालतले सहकारीको रकम दुरुपयोग सम्बन्धी छानबिन गर्न बनेको विशेष संसदीय समितिको प्रतिवेदन कार्यान्वयन बारेको प्रगति विवरण बुझाउन सरकारलाई आदेश दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सरकार विरुद्ध परमादेश माग गर्दै अधिवक्ताहरू सुरेन्द्र भण्डारी लगायतले दायर गरेको मुद्दाको सुनवाई गर्दै यस्तो आदेश दिएको हो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको संसदीय समितिले विशेष गरी रासोपा सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोग गरेको बारे छानबिन भएको थियो। समितिले दिएको प्रतिवेदनको आधारमा उनलाई सरकारले पक्राउ गरेर मुद्दा चलान गरेको छ। सर्वोच्चले समितिको प्रतिवेदनका अलावा अन्य दस्तावेजहरू समेत माग्दै आगामी माघ 4 गतेसम्म ती कागजात बुझाइसक्न समेत आदेश दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काङ्ग्रेस एमाले गठबन्धन सरकारकै कारण भ्रष्टाचार संस्थागत हुँदै गएको निष्कर्ष निकालेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकारको कारण देशमा भ्रष्टाचार संस्थागत हुँदै गएको निष्कर्ष निकालेको हो। राप्रपाले सरकारको कारण मुलुक अस्तव्यस्त हुँदै गएको समेत निष्कर्ष निकाल्यो। राप्रपाले सरकार विरुद्ध देशैभरि भण्डाफोर र विरोध कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। सरकारले अर्थतन्त्र चलायमान बनाउन नसकेको, अन्तर्राष्ट्रिय सम्बन्धलाई अतुलित राख्न नसकेको, देश भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेको रहेको छ। काङ्ग्रेस एमाले सहितको 2/3 बहुमतको नजिकको सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको भन्दै सर्वत्र आलोचना भइरहेको अवस्थामा राप्रपाले भण्डाफोर गर्ने निर्णय लिएको हो। त्यस्तै सहकारी पीडितको समस्या समाधानतर्फ पनि सरकारले ध्यान नदिएको राप्रपाको निष्कर्ष रहेको छ।
पूर्व मुख्य सचिव विमल कोइरालाले कर्मचारीहरूलाई राणाकालीन शैलीमा नै राख्न खोजेको आरोप लगाएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मंगलबार सिंहदरबारमा भएको विज्ञसँगको छलफलमा उनले नयाँ ढंगबाट विधेयक आउन नसकेको टिप्पणी गरेका छन्। पुरानै ऐन कपी पेस्ट आयो, नयाँ ढंगले जानुपर्छ भन्ने आँट किन नगर्ने? ऐन कानुन बनाउँदा पनि हिजोका शब्द के थियो त्यसैका शब्द खेलाएर कहिले नयाँ कुरा गर्न सक्छौ र सम्पूर्ण कुरा डिजिटल भइसकेको छ, सरकार पेपरलेस हुँदै आएको छ, कोइरालाले भने। यस्तो अवस्थामा निजामती कर्मचारीको स्वरूप राणाकालीन लिगेसीबाट आएको चलाउने कि नयाँ ढंगले जाने? उनले कहिले स्वार्थ समूहको दबाव, कहिले शक्ति समूहको चपेटामा परेर विधेयक अघि बढ्न नसकेको टिप्पणी समेत गरेका छन्। संघीयताको मर्म अनुरूप विधेयक ल्याउन नसकेको उनको भनाइ रहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युतीय विकासबाट समृद्धि प्राप्त गर्न सहज हुने बताएका छन्। मन्त्री खड्काले नदी तथा खोलाबाट बिजुली निकालेर मुलुकलाई सम्पन्न बनाउने सरकारको लक्ष्य रहेको बताए। सरकारले ठूला आयोजनामा गरिब तथा विपन्नको लगानी सुनिश्चित गर्छ। विक्रमसम्म 2035 सम्ममा मुलुकमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। पछिल्लो 5 महिनामा 950 मेगावाट बिजुली बिक्री गरेका छौँ। सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युत पुर्याउने लक्ष्य लिएको उनको भनाइरहेको छ। अरुणबाट मात्रै 5000 मेगावाट विद्युत उत्पादन गर्न सकिने र त्यसबाटै जिल्लालाई पनि समृद्ध बनाउन सकिने उनको भनाइरहेको छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्दै उनले यसबाट मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउन सकिने बताएका छन्। गृह मन्त्रालयले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग मेल खाने पोसाक तथा कुनै चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। पछिल्लो समय विभिन्न सङ्घ संस्था, निजी सुरक्षा सङ्घहरूले आफ्ना कर्मचारीको लागि सुरक्षाकर्मीले प्रयोग गर्ने पोसाक चिन्ह प्रयोग गरेको पाइएको भन्दै गृहले यस्तो नगर्न भनेको हो। कसैले प्रयोग गरेको पाइए कानुनी कारबाही गरिने चेतावनी रहेको छ। गृहले पत्र नै काटेर सबै जिल्ला प्रशासनलाई उक्त कार्य रोक्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयलाई पठाएको पत्रमा भनिएको छ, सुरक्षाकर्मीले प्रयोग गर्ने पोसाक तथा कुनै चिन्हहरूको सम्बन्धमा दुविधा वा भ्रम उत्पन्न हुन गई कतिपय अवस्थामा आपराधिक क्रियाकलाप तथा अप्रिय घटना हुने तथा शान्ति सुरक्षा कायम गर्ने कुरामा बाधा हुन सक्छ। पछिल्लो समय विभिन्न नगर प्रहरीले समेत सुरक्षाकर्मीले प्रयोग गर्ने चिन्ह लगाउँदै आएका छन्। नेपाली काङ्ग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहको राजीनामा माग गर्दै केन्द्रीय कार्यालय सानेपामा उजुरी परेको छ। पार्टीकै जिल्ला उपसभापति नवीन प्रसाद अधिकारी, क्षेत्रीय सभापति हरिबहादुर लुङ्गेली लगायत गरी 57 जनाले हस्ताक्षर गर्दै सिंहको राजीनामा मागेका हुन्। सर्वोच्च अदालतले सिंहलाई भ्रष्टाचार ठहर गरी आदेश भएको र सिंह दोषी देखिएको निवेदनमा उल्लेख रहेको छ। यदि यस विषयमा केन्द्रीय कार्यालय गम्भीर नभए केन्द्रीय कार्यालयमा धरना दिने, रिले अनसन बस्ने जस्ता दबावमूलक कार्यक्रमहरू समेत गर्ने उल्लेख गरिएको छ। राजीनामा माग्ने इतर समूह निकटका नेताहरू भएको बुझिएको छ। भूकम्पपछि पुनर्निर्माण भएको ऐतिहासिक धरहरा सशुल्क सञ्चालन भएको एक महिना पुरा भएको छ। यस अवधिमा प्रवेश शुल्क बापत 55 लाख रुपैयाँ सङ्कलन भएको छ। गत मक्सिर 9 गतेबाट सर्वसाधारणलाई शुल्कसहित खुल्ला गरिएको धरहराबाट यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म टिकट बिक्री बापत उक्त रकम सङ्कलन भएको हो। पछिल्लो समय छिमेकी मुलुकका पर्यटक पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउने व्यवस्था रहेको छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क रहेको छ। यहाँ पार्किङ गर्दा चार पाङ्ग्रे सवारीको लागि प्रति घण्टा 20 रुपियाँ र दुई पाङ्ग्रेलाई 10 रुपियाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशको लागि 50 रुपियाँ निर्धारण गरिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपियाँ तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनको लागि प्रति घण्टा 5000 रुपियाँ र फोटोग्राफीको लागि प्रति घण्टा 1006 रुपियाँ निर्धारण गरिएको छ।
नेपाल एयरलाइन्सका दुई वाइड बडी जहाज खरिद बिक्रीको बेला नेपाली अधिकारीहरूलाई घुस दिएको पाइएपछि एआर कर्प कम्पनीलाई अमेरिकाले 55 मिलियन डलर करिब 7 अर्ब 42 करोड रुपियाँ जरिमाना गरेको छ। खरिद सम्झौताको ठेक्का लिन नेपाली अधिकारीलाई सो कम्पनीले 2.5 मिलियन डलर घुस दिएको प्रमाणित भएको थियो। सोही कम्पनीले नेपालका सरकारी अधिकारीहरूलाई घुस दिएको स्वीकारेको अमेरिकाले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। 2073 सालमा नेपाल एयरलाइन्सले अमेरिकी कम्पनी एआर कपबाट दुईवटा वाइड बडी जहाज किनेको थियो। यही विषयमा विशेष अदालतले मक्सिर 21 गते फैसला सुनाइसकेको छ, जसमा तत्कालीन पर्यटन सचिव शङ्कर अधिकारी, निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कमसकार, निगम सञ्चालक समितिका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना सहित 10 जनालाई दोषी ठहर गरिएको छ। बाराको सिमरा उपमहानगरपालिका 11 स्थित सडक छेउमा रोकिराखेको कारभित्र मृत अवस्थामा भेटिएका प्रहरी कार्यालयका सहयोगी राजकुमार रुम्बाको टाउकोमा गोली भेटिएको छ। पोस्टमार्टमको क्रममा रुम्बाको टाउकोमा गोली भेटिएको हो। सिमरा विमानस्थलमा कार्यरत रुम्बा गत शनिबार बागमती प्रदेश 01028 च 7616 नम्बरको कारभित्र मृत अवस्थामा फेला परेका थिए। रुम्बाले राष्ट्रिय अनुसन्धानका इन्सपेक्टर श्रीकान्त तिवारीको कार लिएर हिँडेको बताइएको छ। उनी सोही कारभित्र मृत अवस्थामा भेटिएका हुन्। रुम्बाको गोली हानेर हत्या गरेको पुष्टि भयो, तर कसले र किन हत्या गर्यो भन्ने बारे अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक महेन्द्र कुमार खड्काले बताएका छन्, मृतक रुम्बाको मोबाइलको कल डिटेल र लोकेसन हेरेर प्रहरीले अनुसन्धान सुरु गरेको छ। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित भाडाको घरको भुइँतलामा कोठाभित्र मृत अवस्थामा फेला परेका बाबु र कान्छो छोराको हत्या जेठा छोराले गरेको खुलेको छ। भक्तपुरमा सोमबार राति मृत भेटिएका बाबु र भाइको हत्या आफूले गरेको प्रहरी समक्ष जेठा छोरा मिलन भन्ने रूपेश आचार्यले स्वीकार गरेका हुन्। जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख कुलप्रसाद आचार्य र कान्छा छोरा प्रवीण सोमबार बालकोटमा भएको कोठामै मृत भेटिएका थिए। उनीहरूको हत्या आफूले नै गरेको भन्दै कुलप्रसादका जेठा छोरा मिलन आचार्यले मंगलबार महाराजगञ्ज प्रहरी वृत्तमा आत्मसमर्पण गरेका थिए। हत्यापछि फरार भएका मिलन भन्ने रूपेशलाई मंगलबार प्रहरीले महाराजगञ्जबाट नियन्त्रणमा लिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार प्रारम्भिक अनुसन्धान र बयानमा लोकसेवामा पटक पटक असफल भएको तथा बाबु र भाइबाट आफूमाथि तनाव बढेकाले हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि आफूले आत्महत्या गर्न खोजेको तर नसकेपछि फरार भएको अनुसन्धानमा बताएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक माधव प्रसाद बुढाथोकीले थप अनुसन्धानको लागि प्रहरी वृत्त ठिमी भक्तपुरमा ल्याई अनुसन्धान भइरहेको बताएका छन्। भाट भटेनीबाट कालो झोला भिरी हिँडिरहेको अवस्थामा उनलाई पक्राउ गरिएको बताए। प्रहरी अनुसन्धानमा रहेका भाइ प्रवीण कुलतमा फसेको, बाबुले पनि डिप्रेसनको औषधि खाने गरेकाले आफूलाई तनाव बढ्दै गएपछि हत्या गरेको बताएका छन्। प्रहरीसँगको बयानको क्रममा मिलनले यसअघि बुवा र आमा दुवैको हत्या प्रयास गरेको समेत बयान दिए। गत दशैंमा दुवैजनालाई मार्ने योजना बनाए पनि असफल भएको उनको दाबी रहेको छ। हत्यापछि म भक्तपुरकै बिरुवा गएँ, गलबन्दीको पासो लगाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवानले मलाई नमर भने जस्तो लाग्यो। बुवा र भाइ मरेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोचे भन्दै प्रहरीमा बयान दिएका छन्। उनको घाँटीमा समेत पासोको दाग रहेको प्रहरीको भनाई रहेको छ। हुलाकका निमित्त कार्यालय प्रमुख आचार्य खोटाङबाट 7 दिन अघि मात्रै जेठा छोरा मिलन र कान्छा छोरा प्रवीण बसिरहेको भक्तपुरको बालकोटमा रहेको भाडाको घरमा आएका थिए। छोराहरूसँग खुसी साट्न भन्दै आएका बाबु छोराबाटै मारिएका छन्। नेपाली दूतावास ब्याङ्ककले म्यानमारको मेवाडीबाट 5 नेपालीको उद्धार गरेको छ। उद्धार गरी टाँक इमिग्रेसन अफिस हुँदै थाइल्यान्ड ल्याइएका 5 नेपाली नागरिक मध्ये 4 पुरुष थाई सरकारी निकाय थाइल्यान्ड तथा अन्य गैर सरकारी संस्था सहितको सहयोगमा एक साता अघि नेपाल फर्काइएको थियो। एकजना महिलालाई भने मंगलबार नेपाल फर्काइएको दूतावासले जनाएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने चाहना राखेर कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायत वैदेशिक रोजगारीमा नजान पनि दूतावासले अनुरोध गरेको छ।
कैलालीको लम्कीचुवा नगरपालिकाका विभिन्न विद्यालयहरूमा गएर विद्यार्थीलाई इसाई धर्मको बारेमा प्रवचन दिने पास्टर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराई विभिन्न विद्यालयमा गएर विद्यार्थीहरूलाई इसाई धर्मको प्रचार गरेको आरोपमा पक्राउ परेका हुन्। पास्टर भट्टराईले नगरपालिकाको वडा नम्बर 5 स्थित जनप्रभात माध्यमिक विद्यालय, वडा नम्बर 1 को शहीद स्मृति माध्यमिक विद्यालय र जानकी आधारभूत विद्यालयमा क्रिसमसको उपहार स्वरूप झोला चकलेट बाँडेर विद्यार्थीलाई धर्मको बारेमा प्रवचन दिएका थिए। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमै विद्यालयमा पुगेर झोला चकलेट वितरण गरेका फोटाहरू समेत सार्वजनिक गरेका थिए। शहीद स्मृति माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई विद्यालय परिसरमा लाइन लगाएर इसाई प्रवचन दिइरहेका भट्टराईको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। विद्यालयमा विपन्न बालबालिकाहरूलाई झोला वितरण गर्न भन्दै आएका पास्टर भट्टराईले इसाई र बाइबलमाथि लामो प्रवचन दिएका छन्। आफूहरूलाई झुक्काएर पास्टर भट्टराईले बाइबलको प्रचार गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश ढकालले बताए। पास्टर भट्टराईले लम्कीका अन्य विद्यालयमा पनि क्रिसमसको अवसर पारेर उपहार दिने गरेको उनको भनाइ रहेको छ। मोरङमा एउटा कहाली लाग्दो घटना घटेको छ। मोरङको कटहरीमा एकजना महिला अचेत अवस्थामा फेला परेकी छिन्। दिउँसो कटहरी गाउँपालिका 2 धानखेतको बीचमा रहेको बाँसको झ्याङभित्र मुखमा पट्टी लगाएर हातखुट्टा बाँधिएको अवस्थामा 22 वर्षीय महिला अचेत अवस्थामा भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार अचेत अवस्थामा भेटिएकी महिला जहदा गाउँपालिका 3 की बासिन्दा रहेकी छन्। मंगलबार करिब 11 बजे पराल लिन गएकी महिलाले देखेपछि उनको उद्धार गरिएको थियो। पराल लिन गएकी महिलाले देखेपछि हामीसँग घटनाको जानकारी आयो। हामी पुगेर बाँधेको डोरी खोलेर उपचारको लागि अस्पताल पठायौं। डीएसपी जोशीले भने महिलाको स्वास्थ्य अवस्थामा सुधार हुँदैछ। घटनाको विषयमा पनि छानबिन हुँदैछ। प्रहरीका अनुसार ऋषिदेव थर्की ती महिलाका दुई सन्तान रहेका छन्। श्रीमानसँग सम्बन्ध बिग्रिएपछि उनी माइतमा बस्दै आएकी थिइन्। उनी मंगलबार बिहान के कामले बाहिर निस्केकी थिइन् त्यो भने खुलेको छैन। महिलाको शारीरिक अवस्था हेर्दा घटना शंकास्पद रहेको छ। महिलाले लगाएको कपडा च्यातिएका छन्। शरीरका केही भागमा निलडाम पनि रहेको छ। प्रारम्भिक अनुसन्धानले युवतीमाथि सामूहिक बलात्कार भएको पुष्टि भएको छ। उनले घटनाको अनुसन्धान सुरु भएको र दोषीको पहिचान र पक्राउको लागि खोजी कार्य तीव्र पारिएको बताएका छन्। प्युठानको एरावती गाउँपालिका 5 बाली बिसौनीमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ भने चालक घाइते भएका छन्। मंगलबार साँझ गोठीबाङ खोलाबाट ढुङ्गा बोकेर मल्लरानी 3 चौरपानीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा एरावती 2 तेस्रा पाटाका सहचालक 27 वर्षीय विजय सापकोटाको मृत्यु भएको बताइएको छ। दुर्घटनामा सोही ठाउँका चालक 23 वर्षीय शान्तबहादुर राउत घाइते रहेका छन्। घाइते चालकको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। ट्र्याक्टर सडकबाट करिब 20 मिटर तल खसेको छ। मुगुको उच्च हिमाली क्षेत्र मुगुम कार्मारोङ गाउँपालिकामा 30 भन्दा बढी याक र चौरीहरू 12 घण्टाको अवधिमा मरेका छन्। गाउँपालिकाको वडा नम्बर 2 स्थित कार्मारोङमा चौरी र याकमा श्वास प्रश्वासमा समस्या देखिने र पहिलो लक्षण देखिएको 12 घण्टाभित्रै मृत्यु हुने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। नाकबाट रगत निस्कने जसमा खानाको कण पनि मिसिएको भेटिएको छ। रगत सहितको दिशा पनि देखिएको छ। उक्त क्षेत्रमा करिब 500 याक र चौरीहरू रहेको अनुमान गरिएको छ। मन्त्रालयका अनुसार पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द्र बुढा नेतृत्वको एउटा टोली प्रभावित क्षेत्रमा गएको छ, तर हिमपातको कारणले सास्ती भएको छ। टोली 2 दिन अघि मुगु सदरमुकाम गमगढीबाट परिचालन गरिएको थियो। श्रीलङ्कामा यो वर्ष अहिलेसम्म करिब 50 जङ्गली हात्तीको अनधिकृत विद्युतीय तारले करेन्ट लागेर मृत्यु भएको बताइएको छ। सिबीले देशको जैविक विविधताको प्रतीक जङ्गली हात्ती मानव गतिविधिको कारण लोप हुने खतरा बढ्दै गएको बताएको छ। सिबीले पहिला नै यस अवैध कार्यको सम्बन्धमा धेरै उपयुक्त कदमहरू चालेको छ। जङ्गली हात्तीहरूको संरक्षणको लागि जनताको सहयोगको अपेक्षा गरिएको छ। सन् 2023मा श्रीलङ्कामा 90 जङ्गली हात्तीको मृत्यु भएको तथ्याङ्कले देखाएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको शीतल बजार र मलेखुको बीच क्षेत्रमा सुक्खा पहिरो खसेर अवरुद्ध भएको सडक दुईतर्फी नै खुलेको छ। टिपटप होटल नजिकै मंगलबार साँझ 5 बजेतिर पहिरो खसेर राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। ठुलो डाँडो नै खसेकाले सवारी साधन केही घण्टा जाममा परेका थिए। सडक खुलाएसँगै सवारी साधनहरू चापमा चलेका हुन्। काठमाडौँ उपत्यकामा यस वर्षको पहिलो हिउँदे वर्षा भएको छ। अहिले पनि सिमसिम पानी परिरहेको छ। पश्चिमी वायुको प्रभावले पानी परेको मौसमविदले बताएका छन्। पानी परेसँगै चिसो बढेको छ। यो प्रणालीको प्रभाव सबैभन्दा बढी पश्चिम नेपालका भूभागमा परेको छ। उच्च पहाडी र हिमाली भेगमा हिमपात पनि भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।